मेरो चाहिँ एउटा सामान्य मेरो चाहिँ आग्रह चाहिँ के हो भने देश अहिले यसरी भ्रष्टाचारले थिलथिलो परेको छ, यो क्यान्सर फेरि लागेको छ, यसको रोग हामी सबैले क्यान्सरले हामी सबैलाई खाने हो, मलाई लाग्ने क्यान्सर चाहिँ राम्रो, तपाईँलाई लाग्ने क्यान्सर खराब भन्ने हुँदैन। यसको सामूहिक एउटा उपचार खोज्नुपर्ने ठाउँमा कतै हामीले एकअर्कालाई दोषारोपण गर्ने, म चोर भए तँ पनि चोर होस् भनेर जाने, यस्तो विधिको नियम त पक्कै हुँदैन। कोही चोर पक्रियो भने त चोरले त दण्डित गर्ने हो त्यसलाई नि, अरू पनि चोर, त्यो पनि चोर, ऊ पनि चोर भनेको भरले चोर उम्कन त मिल्दैन। त्यसले यो किन भइरहेको छ, यो अलिक गम्भीर चिन्ताको विषय चाहिँ यो चाहिँ बनेको छ। केही प्रतिशोध हो कि असहिष्णुता हो कि निषेध गर्ने प्रवृत्ति हो कि अथवा विषयान्तर गर्न खोजिएको हो कि भन्ने विभिन्न आशंकाहरू छन्। म त्यता जान चाहन्न। फेरि पनि हाम्रा दुई तिहाई बहुमत नजिक भएका प्रधानमन्त्री कमजोर भएर आशंकित हुनुपर्ने म देख्दिनँ। उहाँ बलियो हुनुहुन्छ भन्ने म ठान्छु। स्थाने स्थितका पुरुषोपि सुर स्थानं प्रधानं न बलं प्रधानं भनिन्छ। त्यसैले मान्छे सुरो र बहादुर भन्यो भने त स्थान हो बलियो, प्रधानमन्त्रीको कुर्सी त्यो बलियो हो। त्यसले प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्री डराउनु पर्ने म कुनै कारण पनि म देख्दिनँ। र यदि प्रतिशोधकै कारणले हो कि भनेर भन्ने हो भने पनि हामी सबैले सुन्ने गरेका छौँ, weak person revenges, strong person forgives and intelligent persons ignores भन्छन्। त्यसैले हाम्रो प्रधानमन्त्री त्यति विक पनि हुनुहुन्न र उहाँले प्रतिशोध गर्नुभएको होइन, हुनुहुन्न भन्ने मलाई लाग्छ। अब यति होल्डिङ्सको निकै चर्चा छ, धेरै जसो नेपाल ट्रस्टका जग्गा जमिन र सम्पत्तिहरू उठेको पोल्टामा गइरहेको छ। अब यति होल्डिङप्रति नै विशेष अनुराग भएर उसलाई अझै नपुगेको हो, अझै दिनुपर्ने हो, मोहीहरूले बरु नपाए नपाउन्, यति होल्डिङलाई नपुगेको भन्ने चाहना हो भने यो पनि गम्भीर विषय हो, छलफल गरौँ। यो त दृष्टिकोणको कुरा भयो। यो चाहिँ हामीले चाहिँ जनताको जमिन चाहिँ खोसेर एउटा कुनै एउटा क्रोनिक क्यापिटलिस्टलाई आफ्नो आसेपासेलाई चाहिँ दिने हो कि जोता महिला दिने हो भने एउटा गम्भीर सैद्धान्तिक प्रश्न बन्छ। यो विषयमा हामी छलफल गरौँ। अब होइन, अब संजोग कस्तो पऱ्यो, 3 गते प्रधानमन्त्रीले यहाँ उभिएर त्यो विषय राख्नुभयो, 7 गते सेक्युरिटी प्रेस प्रकरण चाहिँ गम्भीर ढङ्गमा आयो र तत्कालीन मन्त्रीले राजीनामा समेत दिनुपर्ने स्थिति आयो। यदि त्यही कारणले नै यो आएको हो कि भन्ने हो भने पनि म आशंका गर्न त चाहन्न, तर मलाई के स्मरण भयो भने यहाँहरूलाई पनि याद होला, अकबर र बिरबलको एउटा रमाइलो एउटा चाहिँ कथा छ। अकबरले एकचोटि अत्यन्त जङ्गिँदै चाहिँ उनले आएर आफ्नो भारदारी सभामा चाहिँ के भनेछन् भने, हेर भारदारहरू, मेरो जुङ्गा उखेल्ने मान्छेलाई के दण्ड दिनुपर्छ, त्यो अपराधीलाई मैले के गर्नुपर्छ लो भन भनेर कड्किएछन्। सबैले कसैले चाहिँ त्यसलाई काट्नुपर्छ भने, कसैले झुन्ड्याउनुपर्छ भने, कसैले चाहिँ जिउँदै चाहिँ तातो कराईमा चाहिँ त्यसलाई हाल्नुपर्छ भने, छेउमा बिरबल मुसु मुसु हाँसेर बसेका छन्। अनि किन हाँसु बिरबल के भन्छौ भनेर भन्दा उनले भन्नेछन्, सरकार उसलाई त मिठाई खान दिनुपर्छ भने। अनि तिमी के भन्छौ, किन मिठाई खानु, मेरो जुङ्गा तान्ने मान्छेले मिठाई दिने भन्दा उनले बिरबलले के भनेछन् भने, सरकार जहाँ पनाह भन्ने चलन थियो उनीहरूको फारसी भाषामा, जहाँ पनाह, हजुरको जुङ्गा उखेल्ने तागत कसले गर्न, साहस कसले गर्न सक्छ, हजुरकै काखमा बस्ने नातिले बाहेक अरू त्यसो गर्नै सक्दैन, त्यसैले त्यो नातिलाई त मिठाई दिनुपर्छ भने जस्तै कतै हाम्रा प्रधानमन्त्रीजी पनि यो सेक्युरिटी प्रकरणबाट त्यसबाट अलिकति उहाँले पाठ सिक्नुपर्ने हो कि, उहाँको जुङ्गा उखेल्ने मान्छे नजिकै छन् भने, र यहाँ आएको पनि चर्चा पनि छ, 2 महिना पहिले नै त्यो अडियो टेप आएको थियो, उहाँले किन नगर्नुभएको हो, झुक्किनु भएको हो कि बचाउनु खोज्नुभएको हो, यही त्यही कारण हो भने यो विषय पनि उहाँले प्रश्न पार्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब होइन, लोकमान प्रवृत्ति भनेर हामीले चिनेका छौँ, उनले सबैलाई तर्साउने झुक गर्ने जुन काम गर्थे, मुद्दा लगाइदिएर झुकाएर आफ्नो फाइदा लिने जुन काम गर्थे, यही त्यसरी गर्न खोजिएको हो भने म सम्मानीय सभामुख मार्फत म हाम्रो सम्मानीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जति बेला हामीले 2051 सालमा जनयुद्धको हामी तयारी गर्दै थियौँ त्यति बेला चर्चित भित्तेकाण्ड भएको थियो र त्यति बेला सिंहदरबार अगाडि म लगायतका साथीहरू, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ ज्ञापनपत्र बुझाउन जाँदा उहाँको अरिगाल सेनाले मलाई आएर खुकुरीले हानेको प्रसङ्ग अहिले पनि याद छ। त्यसैले उहाँले लोकमानले चाहिँ तर्साएर झुकाउँछ भन्ने ठान्नुभएको हो भने त्यो प्रसङ्ग उहाँले सम्झँदा राम्रो होला। त्यसले कसरी जनयुद्धमा चाहिँ आगो बालेको थियो र त्यसको परिणाम के हो त्यो सम्झँदा ठिकै होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले म अन्त्यमा आग्रह गर्न चाहन्छु, यो समय आरोप प्रत्यारोपको बेला होइन। मैले निरन्तर भनेको छु, तत्कालीन माओवादीको तर्फबाट हामीले संविधान सभामा प्रस्थान गर्दा पनि भनेका थियौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतको निगरानी गर्ने र तिनीहरूलाई समेत कारवाही गर्ने हैसियत भएको चाहिँ एउटा निकाय चाहिन्छ। त्यसलाई चाहिँ यही निर्वाचित सदनप्रति जिम्मेवार हुने जनलोकपाल एम्बुड्सम्यानको व्यवस्था गरौँ भनेर हामीले त्यति बेला भनेकै हो। त्यसो भएको हुनाले अहिले जुन संविधान संशोधनको चर्चा आएको छ, भलै केही मान्छेलाई जस्केलाबाट लगेर प्रधानमन्त्री बनाउने हो कि भन्ने चर्चा पनि आएको छ र संवैधानिक राष्ट्रपतिको अधिकार थप्ने कि भन्ने कुरा आएको छ। यो त सत्ताधारी मान्यज्यूहरूलाई नै थाहा होला। म त्यसबारे केही टिप्पणी नगरी के भन्छु भने संविधान संशोधन गरौँ, गर्नुपर्छ, तर त्यो जस्केलाबाट प्रधानमन्त्री बनाउने तरिकाले संविधान संशोधन होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक संसद र जनलोकपालको व्यवस्था गर्नुको निम्ति संविधान संशोधन गरौँ र सबैको सम्पत्ति छानबिन गरौँ। मेरो थप आग्रह छ, म लगायत हामी सबै, हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा, जडौरी लुगा लगाएर हिँड्थ्यौँ, साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ। आज हामी कसरी सुटेड बुटेड भएका छौँ, कसरी चिल्लाकार चढेर हिँडेका छौँ, कसरी हाम्रा महल छन्। सम्माननीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्योभन्दा अलि राम्रो छ मेरो घर गोर्खामा, त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा महल जोड्ने हैसियतमा कसरी पुग्यौँ? म अलिकति गणितमा चासो राख्ने मान्छे पनि हुँ, अर्थमन्त्री पनि भई टोपलेको मान्छे। मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले, हाम्रो जुन देखिएको दृश्य कमाइ छ, तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल बनाउने हाम्रो हैसियत पुग्दैन। यसको छानबिन गरौँ। त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु र अब अन्त्यमा सबैसँग पनि म आग्रह गर्छु सम्माननीय सभामुख महोदय मार्फत अल्बर्ट आइन्स्टाइनको यो भनाइलाई हामी सबैले मनन गरौँ। The world is a dangerous place to live, not because of people who are evil, but because of people who do not do anything about it, उनले भनेका थिए। संसार अत्यन्त खतरनाक ठाउँमा परिणत हुँदैछ, तर त्यो केही खराब मान्छे, केही दुष्ट मान्छेहरू कारणले गर्दा होइन, तर ती दुष्टहरूसँग लड्न आँट नगर्ने, त्यसका विरुद्धमा केही बोल्न आँट नगर्ने मान्छेहरूको कारणले गर्दा यो संसार सङ्कटग्रस्त छ भन्नुभएको थियो। ध्यान दिउँ। धन्यवाद।